नमस्कार, हेलो सबैजनालाई, फेरि पनि एकपल्ट स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ म चाहिँ डिफ्रेन्ट भिडियो, डिफ्रेन्ट त होइन, यो चाहिँ तपाईँको अर्को फेजको भिडियो हो। यसमा चाहिँ म तपाईँलाई एउटा एप्पललाई चाहिँ कसरी बनाउने, एप्पललाई चाहिँ कसरी हेर्ने र त्यसलाई कसरी बनाउने भन्ने जुन चाहिँ अब्जेक्टको कुरा मैले पहिला पनि गरिसकेको, त्यो अनुसारले चाहिँ आज चाहिँ एप्पललाई ड्र कसरी गर्ने र त्यसको लाइट र स्याडोलाई कसरी गर्ने बनाउने भन्ने कुरामा चाहिँ म तपाईँलाई देखाउँछु। तपाईँहरू पनि मसँगै बनाउनु होला है त। ल सुरु गरौँ त। ओके, सो मैले लिएको छु यो इमेज पिन्ट्रेस्टबाट एउटा नर्मल इमेज लिएको छु। तपाईँहरूले पनि कुनै एप्पलको इमेज लिन सक्नुहुन्छ वा चाहिँ यही इमेज चाहिँ म तल डिस्क्रिप्सनमा पनि म राखिदिन्छु, तपाईँले त्यो डाउनलोड गर्न सक्नुहुन्छ है। त्यो अनुसारले पनि तपाईँ गर्नुहोला। तर म चाहिँ अहिले चाहिँ ड्र गर्ने बेलामा चाहिँ मैले एचबी पेन्सिल लिएको छु। तपाईँहरूले पनि त्यही अनुसारले गर्नुहोस्, एचबी। र पेपर चाहिँ मेरो नर्मल फोटोकपी A4 साइजको पेपर हो। ग्राममा पनि 80 ग्रामको पेपर हो यो जुस होइन। यसमा मैले कुनै पनि अरू ठुलो पेपर लिएको छैन, तपाईँहरू पनि नर्मल पेपरमै काम गर्नु होला है। त्यसैले चाहिँ सुरुमा अब एप्पल भनेपछि त तपाईँको सबैलाई थाहै भएको कुरा हो, एप्पलको सेपहरू सबैलाई थाहा देखिरहेको कुरा, खाइरहेको कुरा हो। त्यसैले त्यसमा कुनै ठुलो कुरा त हुँदैन। तर तपाईँले जब चाहिँ आर्ट गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ अब एक्ज्याक्टली त्यो सेप चाहिँ कस्तो हुन्छ भनेर चाहिँ अनि त्यो बेलामा चाहिँ तपाईँले एक्ज्याक्टली देख्नुहुन्छ। जस्तै अब म तपाईँलाई गर्दै जान्छु। म चाहिँ के गर्छु भने तपाईँलाई सजिलोको हिसाबले है, जुन इमेज लिएको छु, जुन चाहिँ तपाईँले यो इमेज साइडमा देखिराख्नु भएको छ, त्यो इमेज अनुसारले चाहिँ मैले के गर्नु छ भने बिचमा एउटा डिभाइड लाइन, हल्का हल्का अनुसारले चाहिँ डिभाइड लाइन, डिभाइड एउटा चाहिँ लाइन है, भर्टिकल लाइन चाहिँ लिइरहेको छु म, यसरी लिइरहेको छु। त्यसपछि चाहिँ म कसरी मिरर इमेज जस्तो गरेर चाहिँ यताबाट र यो साइडबाट र यो साइडबाट चाहिँ त्यही इमेजलाई बनाले त्यसरी नै ट्रेस गर्छु, सो that Apple चाहिँ बिचमा हुने म देखाउँछु। जस्तै यो चाहिँ तपाईँको यो भाग भयो, यसलाई चाहिँ मैले यसरी लिएँ, यसरी लिएँ है। तल चाहिँ अब यो भएपछि तल अलिक फ्ल्याट भएको यहाँबाट एन्ड गर्छु म। अब यता पनि म सेम अहिलेलाई तपाईँको यो लिफ, यो पात छ, यो छ, डन्ठा छ भनेर चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ नसोच्नु होला। अहिले आफ्नो पहिला एप्पलको सेप नै तपाईँले क्रिएट गर्नुहोस् है। एक्ज्याक्टली त्यही भन्दा गर्नुभन्दा पनि जस एप्पल चाहिँ कस्तो सेपमा गइरहेछ त्यो अनुसारले चाहिँ तपाईँ चाहिँ यो लगभग यो चाहिँ तपाईँको ओभल सेपमा है। जस्तै म तपाईँलाई एक ओभल भनेपछि यो गयो होइन, यो सेपमा छ, यो सेपमा छ एप्पलको। तर एप्पलको भाग चाहिँ यसरी लामो नभइकन बिचबाट यहाँबाट एन्ड भएर यहाँबाट यसरी जाने भयो। यो भाग चाहिँ एप्पल यसरी यसरी चाहिँ जाने भयो भनौँ न होइन। त्यही कुरा चाहिँ यो पार्टको भयो। जसरी यहाँबाट गयो भने तपाईँको लामो तपाईँको चाहिँ ओभल सेप जाने भयो, एलमन्ड वा ओभल भन्छ। ल यो भएपछि चाहिँ अब हामीले ठ्याक्कै बिचमा चाहिँ हामीले यसको स्टेप होइन, डन्ठाको पार्टलाई लिएर कतापट्टि डन्ठाको पार्ट चाहिँ होइन तपाईँको यो चाहिँ तपाईँको सेन्टर भयो भनौँ न। यताबाट चाहिँ तपाईँले सेन्टर यसरी कोर्नुभयो भने, होरिजोन्टली लाइन कोर्नुभयो भने यो सेन्टर यसरी आयो, एप्पलको यसरी सेन्टर भयो। तपाईँले यसरी हेर्नुहोस् होइन, एप्पललाई यसरी हेरिसकेपछि यो सेन्टर र यो सेन्टरको बिचमा तपाईँको अर्को लाइन जुन जान्छ त्यो यसरी जाँदाखेरि होइन, यसको अब यो भयो। अब यसको बिचमा चाहिँ तपाईँको यसरी यो पार्टिसन आउने भयो, एप्पलको पार्टिसन जुन चाहिँ डन्ठा भयो है। अरू केही छैन यसमा, अरू केही सोच्नुपर्ने छैन। तपाईँलाई यो लाइन चाहिँ मैले यो अन्दाजीको लागि तपाईँलाई क्लियर हुनलाई मात्र गरेको, तपाईँले गर्नुपर्छ भन्ने छैन। तपाईँले अन्दाज लगाउनु सक्नुहुन्छ भने आफ्नै हिसाबले चाहिँ बनाउन सक्नुहुन्छ है, त्यो अनुसारले चाहिँ। अब यो भयो। यसमा मैले खास चाहिँ यो एप्पललाई लिएर बनाउनु खोजेको र देखाउनु खोजेको कुरा चाहिँ एप्पल बनाउने भन्दा पनि जुन चाहिँ लाइट एन्ड स्याडो र अब्जेक्टको बारेमा स्टिल लाइफ ड्रइङको बारेमा मैले अघिल्लो भिडियोमा भनेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने त्यसलाई पनि चेक गर्नुहोला, त्यो भिडियो पनि चेक गर्नुहोला। यदि तपाईँले हेर्नुभएको छैन भने त्यसबाट पनि धेरै इन्फर्मेसनहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यदि फेरि त यदि हेरिसक्यो भएपछि त तपाईँले बुझिहाल्नुभयो होला यो चाहिँ मैले कुन कुन हिसाबले कुरा गर्दैछु भनेर है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यो भयो। ल यति चाहिँ मैले एज अ डिटेल यो लिफको चाहिँ यो लिफ भनौँ, यो डिटेल गरेँ भनौँ तपाईँहरूलाई है। यो गरिसकेपछि चाहिँ म हल्का यो लाइनहरू मलाई चाहिएन, मैले बुझाउनलाई मात्रै गरेको, त्यसैले म यो इरेज गरिदिन्छु। यसलाई चाहिँ इरेज गरौँ, इरेज गरौँ। यो मैले चाहिँ लामो भिडियो नगरौँ, यसलाई चाहिँ मैले सकेसम्म 10 मिनट्समा सकाउँ भनेको, अब यो कुरा गर्दा गर्दै अहिले नै 5-6 मिनट्सको लामो भइसकेछ। यो ड्रइङ गर्ने बेलामा यस्तै हुन्छ, गर्दै गएपछि झन् झन् गर्दै जानु मन लाग्ने होइन। ड्रइङ भनेको त्यस्तै हो, स्केच ड्रइङ भनेको कुरा त्यस्तै हो। अब यसमा चाहिँ तपाईँले अब चाहिँ स्याडोको खेल आउँछ। अब तपाईँको इमेजमा अहिले स्याडो देख्नुभएको छ किन व्हाइट ब्याकग्राउन्ड छ। तपाईँले यही कुरा चाहिँ मैले भन्नु खोजेको के भने तपाईँको लाइट्स, तपाईँको इमेज अनुसारले लाइट्सको पार्ट यहाँ फल भइरहेछ है, यसरी हेर्नुहोस् है, यो बुझ्नुपर्ने कुरा त्यही हो। अब लाइट्सको पार्ट, अब तपाईँको लाइट यस फल भइरहेछ, यसको लाइट, अनि अर्को तपाईँको लाइट यता पनि फल भइरहेछ है, यो पनि फल भइरहेछ, यहाँ पनि लाइट चाहिँ तपाईँको साइनिङ I part आइरहेछ, अरू पनि आइरहेछ। यहाँ तल तपाईँले देख्नुभएको अनुसारले इमेजमा तपाईँले देख्नुहुन्छ यहाँ तल पनि छ होइन, यो यहाँ पनि हल्का लाइट आयो। यो चाहिँ कस्तो भने स्टुडियो लाइटमा खिचेको कारणले गर्दाखेरि स्टुडियो लाइटले चाहिँ अब तपाईँको स्टुडियो लाइटहरू तपाईँले देख्नुभएको छ होला, बिग बक्स लाइटहरू हुन्छ, उनीहरूले त यसरी सबै चारैतिरबाट चाहिँ उनीहरूले लाइट दिने कारणले गर्दा त्यो फोकस, एभ्री फोकस चाहिँ त्यो राम्रो देखाउनलाई त्यो हुन्छ होइन। तर सपोज अहिलेको चाहिँ मैले लाइटलाई सबै लाइटलाई नलिकन सिर्फ यो साइड र यो साइड होइन, जस लाइट चाहिँ तपाईँको योबाट नआइकन, यो सोर्स यताबाट नआइकन चाहिँ यता माथिबाट आएको भनेर सोचौँ, त्यसलाई माथिबाट आएको भनेर सोचौँ, त्यो अनुसारले चाहिँ होइन त्यो गरौँ। अब यो एप्पलको सेप भयो, यो तपाईँले चाहिँ साइनिङ पार्ट कहाँ भनेर बुझ्नुभयो होइन। त्यो भइसकेपछि तपाईँले सेडिङ गर्नलाई चाहिँ अब सजिलो हुने भयो कि, अब तपाईँले सेडिङ गर्नलाई चाहिँ सजिलो भयो। अब के गर्नु भनेपछि तपाईँहरूले सेडिङ गर्ने तपाईँहरूलाई मैले भनेको त छैन, त्यो सेडिङ गर्ने पनि म तरिका बताउँछु, त्यसमा चाहिँ पेन्सिलको त्यो धेरै कुरा छ। तर आज मैले सिर्फ एप्पल कसो भनेपछि सेडिङको कुरा गर्नलाई चाहिँ त्यो लामो च्याप्टर हुन जान्छ, त्यसैले गर्दा म सिर्फ यो तपाईँलाई चाहिँ जेनरली एउटा एप्पल बनाउने वा कुनै पनि अब्जेक्ट बनाउनेको लागि मात्रै एउटा डिटेलमा, लास्ट टाइम चाहिँ मैले अब्जेक्टलाई मात्रै लिएर गएको थिएँ, यसपालि चाहिँ मैले एउटा एप्पल नै गरौँ भनेर मैले यो गरेको। अब सेडिङको लागि चाहिँ मैले सेम पेन्सिल, मैले चाहिँ अरू युज गरेको छैन है। सेडिङ गर्दाखेरि चाहिँ तपाईँले लाइटली आफ्नो यो साइनिङ भागलाई छोडेर चाहिँ तपाईँले सबैलाई चाहिँ सेट गर्न सक्नुहुन्छ क्या, यसरी मजाले यसरी सेडिङ गर्ने। पेन्सिल लिँदाखेरि चाहिँ हल्का टिल्ट गरेर यसरी चाहिँ स्ट्रेट नगर्नु, स्ट्रेट गऱ्यो भने तपाईँको डार्क हुन्छ, यसरी डार्क हुन्छ। त्यसलाई चाहिँ मैले हल्का यसरी चाहिँ टिल्ट गर्दाखेरि यसरी टिल्ट यसरी चाहिँ यो आउने गरिकन है, यो आउने गरिकन तपाईँले लिनु होला यसरी यसरी। हार्डली यसो प्रेस नगर्नु होला, सफ्टली प्रेस गर्नु होला यसरी गरेर। त्यो साइनिङ पार्टमा जुन छ तपाईँले त्यसलाई चाहिँ छोड्नुहोस्, त्यसलाई छोडेर चाहिँ अरू पार्टलाई चाहिँ सेट गर्नुहोस् होइन। यो फर्स्ट सेट भयो, फर्स्ट सेडिङको कुरा भयो, यसरी फर्स्ट सेडिङ गर्नुहोस् होइन। अब लिफलाई पनि त्यही गर्नुहुन्छ, लिफमा चाहिँ साइनिङ पार्ट नभएको कारणले गर्दाखेरि लिफलाई चाहिँ लिफ र स्टिमलाई पनि मजाले एउटा सेट दिनुहोस्, सेम ब्यालेन्सको है, सेम गरेर यसरी यसरी गरिदिनुहोस्। अब यो गर्दै गएपछि यो फर्स्ट स्टेप भयो होइन। तपाईँले यो गरेपछि अब के गर्नुहोस् भने चाहिँ सेकेन्ड एउटा मात्रै होइन, यसरी गरिसकेपछि अर्को डार्क भएको एरिया कहाँ छ तपाईँले थाहा भएको अनुसारले होइन, डार्क भएको एरिया अलिकति डार्क देख्नुभएको यति एरिया छ, यहाँनिर अलिक हल्का डार्क देख्नुभएको छ, यहाँनिर अलिकति डार्क छ र तल पनि यहाँ डार्क छ होइन। यो डार्क पार्टलाई अलिकति लाइन हल्का तपाईँले अन्दाजलाई मात्रै मैले बनाएको, नत्र चाहिँ डाइरेक्टै तपाईँले सेट गर्न सक्नुहुन्छ है। यो लाइन चाहिँ मैले कोर्नुको कारण चाहिँ तपाईँहरूलाई बुझाउनलाई यो भयो। अर्को हल्का डार्क यता यता छ, यतानिर छ। अब यो पातको अलिकति स्याडो फल भएको कारणले गर्दाखेरि यता अलिकति यसको पातको स्याडो फल भएकोले यता पनि अलिकति डार्क छ र हल्का यहाँ पछाडिको पार्ट पनि डार्क छ होइन। अब त्यो पार्टलाई चाहिँ अलिकति तपाईँले एक स्टेप हल्का डार्क गरिदिनु होला क्या, यसरी केही गर्नु पर्दैन, तपाईँ यत्तिकै यसरी डार्क गरिदिनु होला जस्ट है। जुन जुन ठाउँमा तपाईँले देख्नुभयो त्यो ठाउँमा डार्क गरिदिनु। अब यो सेन्टरमा पनि छ, सेन्टरमा पनि यसरी यसरी मजाले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले एउटा कुनै पनि ड्रइङ स्टार्ट गर्नुभयो भने चाहिँ इन्कम्प्लिट चाहिँ कहिले नछोड्नु होला। यो चाहिँ म सबैलाई भन्ने कुरा हो है। इन्कम्प्लिट चाहिँ छोड्दै नछोड्नुहोस्। ए बिग्रियो, ए यो राम्रो भएन, राम्रो नभए पनि त्यसलाई एन्डसम्म लैजानुहोस्। तपाईँको एन्डसम्म फिनिसिङ, तपाईँको कतिसम्म फिनिसिङ गर्न सक्नुहुन्छ त्योसम्म लैजानुहोस् के। त्यो बिचमा छोड्ने बानी गर्नुभयो भने तपाईँको कुनै पनि ड्रइङ चाहिँ कहिले पनि चाहिँ कम्प्लिट हुन सक्दैन क्या। अब स्टेपलाई पनि अलिकति डार्क गरौँ यसरी होइन। अब आएर चाहिँ यो एउटा सेट भइसकेपछि चाहिँ अब अलिकति हल्का यसको चाहिँ आउटलाइनलाई अलिक डार्क गरौँ के। आउटलाइनलाई डार्क गर्दाखेरि चाहिँ अलिकति टिपै लिएर चाहिँ मजाले यसरी, मजाले यसरी चाहिँ डार्क है, प्र्याक्टिस गर्नु होला यसरी चाहिँ गर्नु। अब यो बिचमा जुन चाहिँ पार्ट छ स्याउको, यो चाहिँ स्टेम र त्यो बिचको भाग छ, त्यसलाई पनि डार्क गरिदिनु होला होइन। यसरी यसरी चाहिँ गर्नुहोस् होइन। अब यो लिफमा पनि हल्का म यहाँ जुन डार्क पार्ट देख्नु भइरहेछ त्यहाँनिर चाहिँ म अलिक डार्क गर्नु खोज्छु। यतानिर यता भयो होइन, यसरी चाहिँ डार्क गर्नु होला है। अरू टेक्निकहरू धेरै छ यसमा चाहिँ, अझ पनि यसलाई चाहिँ अझै डेभलप गर्न मिल्छ होइन। खास भन्ने हो भने यो चाहिँ सिर्फ स्टेप लिनलाई मात्र, फर्स्ट स्टेप लिनलाई मात्रै, ड्रइङ गर्नलाई फर्स्ट स्टेप लिनलाई मात्रै मैले यसरी गरेको। अरू चाहिँ तपाईँको अब स्मज गर्नेहरू भयो होइन, हाइलाइट गर्नेहरू भयो, स्मज गर्ने, स्मजिङ गर्ने भन्छ त्यसलाई चाहिँ, हातले गर्ने वा चाहिँ तपाईँको स्पन्ज लिएर गर्ने त्यस्तो कामहरू हुन्छ। त्यो गऱ्यो भने अझ रियलिस्टिक फिल आउँछ त्यसमा होइन। त्योहरू चाहिँ म पछि अझ अर्को बेलामा चाहिँ म तपाईँलाई बताउँछु त्यो। त्यस्तो काम अहिले नै गर्नुभयो भने अहिले चाहिँ के ड्रइङ गर्दा आर्टै नआए जस्तो गरेर पनि सिक्ने काम पनि गर्नु हुँदैन। जति सक्दो आफूले यसरी सिर्फ यतिको मात्रै। अब यसलाई हल्का डार्क मैले गर्दै लिफ्टहरूलाई होइन, आफ्नै हिसाबले त्यो हेर्नु पर्दैन, त्यहाँको जुन चाहिँ रिफरेन्स छ रिफरेन्सलाई हल्का लिएर कता के छ यसरी हेरेर अब सबै एक एक एकबाट गर्न थाल्यो भने त्यो कहिले हुँदैन, त्यसरी नगर्नु है। यो स्टेम भयो, अब यो डार्क गऱ्यो, यस्तो गऱ्यो होइन। अब यो चाहिँ कस्तो भएपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ अब यो साइनिङ पार्ट आएछ भने यो साइनिङ पार्टको पार्ट छ, यहाँ पनि साइनिङ पार्ट छ होइन, यो पनि साइनिङ भइरहेछ भने अब स्याडो चाहिँ मैले थाहा पाएको अनुसारले, यो लाइटको सोर्सको थाहा पाएको अनुसारले यो र यहाँको हिसाबले चाहिँ स्याडो त यता अगाडि त फल हुँदैन, I don't think so. यसको स्याडो यहाँ पछाडि 100% यहाँ पछाडि जान्छ यसरी। अब यो स्याडो यसरी गएको बेलामा अब तपाईँले यो स्याडोलाई यसरी लिएर, यो इमेजमा चाहिँ छैन तर तपाईँले बुझ्न सक्नुहुन्छ, त्यही त लाइट्सको बारेमा बुझ्नुपर्ने, लाइट्स एन्ड स्याडोजको बारेमा बुझ्नुपर्ने नै यही कुरा हो क्या। तपाईँको यसरी स्याडो चाहिँ अब्जेक्टको स्याडोभन्दा अलिकति हल्का डार्क गरिदिनुहोस्, हल्का डार्क। त्यही कारणले पहिला नै आफ्नो जुन चाहिँ मेन फोकस्ड अब्जेक्ट छ त्यसलाई चाहिँ डार्क नगर्नु होला क्या। त्यो गर्नुभयो भने पछि जति डार्क गरे पनि यता डार्क हुँदैन। त्यसैले त्यसलाई चाहिँ मिडियम डार्क गरेर अनि त्यसपछि स्याडो अरू पार्टहरूलाई गर्ने बेलामा चाहिँ अरूलाई चाहिँ डार्क गर्ने है। अहिले चाहिँ तपाईँको फेडिङ मैले अलि हल्का फेडिङ गरेको छु, तपाईँहरूले सक्नुहुन्छ भने त्यो फेड गर्दै यता डार्क गरेँ, यता चाहिँ हल्का लाइट मैले लाइट गरेर लगेको यसरी गर्न सक्नुहुन्छ यसरी। नत्र भने पनि तपाईँले अहिले गर्न सक्नुहुन्छ डार्कै गरेर, त्यो पनि केही फरक पर्दैन। सो यसमा चाहिँ ल आजको अब यही नै हो। यसमा अब मैले टेक्स्चर निकालेर यसमा टेक्स्चर निकाल्दै हल्का अर्को टेक्स्चरहरू गर्दै इरेज गर्दै गर्नु थाल्यो भने त्यो त अब त्यो त क्लासै होइन, त्यो त अर्कै अर्कै भिडियो बन्न जान्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यसरी मात्रै तपाईँको एप्पलले बनाउनु पर्छ भन्ने छैन, जुनै पनि अब्जेक्ट तपाईँहरूको अगाडि सामु छ, जेसुकै हुन्छ होइन, जेसुकै तपाईँको अगाडि हुन्छ त्यो बनाउने ट्राई गर्नुहोस् कि, एप्पलले बनाउनु पर्छ भन्ने छैन होइन। अब जस्तै तपाईँको चाहिँ म सपोज गरौँ कि तपाईँको चाहिँ अब जस्तै यो सार्पनर अगाडि छ भने यो सार्पनर होइन, यो सार्पनर अगाडि छ भने सार्पनर अगाडि राख्नुहोस्, आफ्नो अगाडि राख्नुहोस् यसरी होइन, यसरी राख्नुहोस्। तपाईँको कुन एङ्गलले देखिरहेको, मैले चाहिँ अब यो यसरी टेबलमा राखेपछि त मैले त यसरी देख्ने भयो, यो एङ्गल यसरी देख्ने भयो होइन। त्यसैले म यो एङ्गल लिएर चाहिँ अब त्यो एङ्गल अनुसारले चाहिँ म बनाउँछु यसलाई होइन। जस्तै यहाँ चाहिँ अब यो हामीले लास्ट टाइमको भिडियोहरूमा चाहिँ जुन जुन चाहिँ सेप्सको बारे कुरा गरेँ, त्यो यहाँ पनि अप्लाई हुन्छ। अब यो कुन चाहिँ सेप्स हो त भन्दाखेरि यो चाहिँ सिलिन्डर सेप हो। सिलिन्डरमा अलिकति कर्भ भएको, त्यसैले चाहिँ पहिला म के गर्छु, त्यसपछि यो सिलिन्डर बनाउँछु। त्यसपछि म पहिला सिलिन्डरै बनाउँछु होइन, सिलिन्डरै लिन्छु पहिला चाहिँ यसरी हाइट अनुसारले कति हाइट छ त्यो सिलिन्डरै लिन्छु। त्यसपछि यो सिलिन्डर लिइसकेपछि बल्ल यसको यो सामने हल्का कर्भ भएकोले यसको कर्भ कति छ त्यो अनुसारले म यो कर्भ बनाउँछु क्या यसरी बल्ल, बुझ्नुभयो। अब यो अनुसारले यसरी हो, यसरी गर्दै जाने। अब यसको लाइट कहाँबाट परेको छ त्यो अनुसारले चाहिँ त्यो गर्दै जाने, स्टडी गर्दै जाने। यसको अर्को यो कर्भहरू कहाँ कहाँ आइरहेको छ होइन, त्यो अनुसारले चाहिँ गर्दै जाने, यसरी स्याडो गर्दै जाने। त्यसरी आफूसँग भएको जे जे अब्जेक्टहरू छ त्यो अनुसारले नै तपाईँले बनाउनु भयो भने तपाईँलाई फेमिलियर पनि हुन्छ क्या। तपाईँको अगाडि चाहिँ तपाईँको चाहिँ कुनै तपाईँको एयरपोर्ट छ भने एयरपोर्टलाई नै राखेर एयरपोर्टै बनाउनुहोस् होइन। एयरपोर्टको एउटा मात्र एयरपोर्टलाई मात्र लिएर यसरी अगाडि राखेर यसरी अगाडि राख्नुहोस् होइन। अनि त्यसलाई नै यसरी चाहिँ एयरपोर्टलाई पनि बनाउनुहोस्, आफैले कसरी बनाउनु सक्ने हो होइन। त्यो अब्जेक्टहरू चाहिँ जति सक्छ तपाईँले आफैले त्यो भएको कुरालाई नै तपाईँले बनाउनु भयो भने चाहिँ त्यो चाहिँ तपाईँको एकदम बानी बस्छ क्या। तपाईँ आफ्नै आफ्नो प्रडक्ट आफूलाई थाहा भइरहेको छ नि त होइन, तपाईँले युज गर्ने, अनि त्यो बुझ्नुहुन्छ क्या तपाईँले, त्यो अनुसारले चाहिँ त्यो बनाउनु पनि सक्नुहुन्छ होइन। त्यसैले चाहिँ अब जस्तै यो चाहिँ लाइट्सको जस्ट लाइट म लास्टमा यो चाहिँ यो लाइटको भयो, लाइट्स भयो, यो स्याडोज भयो होइन, यसरी भयो। यो चाहिँ अब्जेक्टहरू बनाउनेको अब्जेक्टहरूको कुरा भयो। अब यो अनुसारले चाहिँ तपाईँहरू बनाउनु होला, आफूलाई मन परेको अब्जेक्टलाई लिएर चाहिँ तपाईँहरू बनाउनु होला है। र आजलाई चाहिँ म यति नै गर्छु। यो अनुसारले चाहिँ तपाईँहरूले चाहिँ अब बिस्तारै अरू केही छ भने तपाईँहरूले प्रश्न छ भने चाहिँ मलाई प्रश्न लेख्नु होला। अब भर्खरै सुरु गरेको च्यानल हो, दुई तिनवटा भिडियो मात्र मैले सुरु गरिरहेको छु, बिस्तारै स्टेप बाई स्टेप जानलाई। त्यसै कारणले चाहिँ तपाईँहरू चाहिँ त्यस्तो धैर्य राख्नु होला। म पनि भिडियो बनाउँदै जाँदै गर्छु र स्टेप बाई स्टेप अरू कुराहरूलाई पनि म बुझाउँदै जान्छु, मटेरियल्सको बारेदेखि लिएर सबै कुराहरू बुझाउँदै जान्छु है। त्यो कारणले चाहिँ अनि प्लिज लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र हेरिदिनु भएकोमा धन्यवाद। ल, thank you so much. See you in next video. Thank you.